नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। न्यायको कारक ग्रह शनि ग्रह वक्री रहँदैछन्। तपाईको लागि साढे सातीको मध्य एउटा त्यो चरम एउटा भुमरीमा तपाईँ ग्रसित रहँदै गर्दाखेरि जुन कारक ग्रह शनि ग्रह 127 दिन वक्री रहँदैछन्। जुन कारक ग्रह वक्री रहँदै गर्दाखेरि तपाईँको जीवनमा हुँदैछ केही महत्त्वपूर्ण प्रकारको उलटपुलटहरू, केही महत्त्वपूर्ण प्रकारका विवादित विषयवस्तुहरू तपाईँलाई रहन सक्छन् भने यही शनि ग्रहले तपाईँलाई जीवनकै सबैभन्दा महत्त्वपूर्ण पाठ सिकाउँदैछ। यतिको प्रकारको पाठ, यतिको प्रकारको ज्ञानको एउटा ढोका र यतिको प्रकारको एउटा ज्ञानको मार्ग निर्देश भने यहाँको लागि केवल फेरि 28-30 वर्ष पछाडि मात्रै ग्रहले यो प्रकारको असीम कृपाहरू केवल तपाईँको जीवनमा बर्सिनेवाला छन्। आजको भिडियो यो बारेमा तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि राख्न चाहन्छु। शनि ग्रह भन्ने बित्तिकै, राहु ग्रह भन्ने बित्तिकै, साढे साती भन्ने बित्तिकै कसको शरीरमा आङ जिरिङ्ग हुँदैन र सबैलाई यो कारक ग्रहले पिरल्ने गर्दछ। यही कारक ग्रहले सबैको लागि धेरै हदसम्मको परिवर्तनहरू पार्ने गर्दछ। यही कारक ग्रहले जीवनमा आफू मात्रै होइन अरूलाई पनि बाँच्न पर्छ भन्ने एउटा महत्त्वपूर्ण प्रेरणा एउटा दिने गर्दछ। यही कारक ग्रहले तपाईँको लागि आफूलाई मात्रै होइन अरूलाई पनि यसले दुःख दिन सक्ने खालको यो कारक ग्रहमा पर्दछ। यही कारक ग्रहले मान्छेको लागि यसले माथि चरम एउटा आकाशमा उड्ने एउटा लेभलमा पुर्याउँछ भने यही कारक ग्रहले जमिनमा घिस्रिने त्यो एउटा तल्लो लेभलमा पुर्याउने गर्दछ शनि ग्रहले। हो, शनि ग्रह भनेको एउटा राशि मण्डलमा केवल 2.5 वर्ष अर्थात् 30 महिनासम्म रहने एउटा महत्त्वपूर्ण कारक ग्रह हो। र यो शनि ग्रह जीवनमा हेर्नुपर्दा एउटा वैराग्यताको प्लानेट पनि यो शनि ग्रह हो। शनि ग्रहले जीवनमा एउटा त्यस्तो प्रकारको योगहरूलाई प्रदान गर्छ जुन शनि ग्रहहरूले तपाईँको लागेको बेलामा जीवनमा केही महत्त्वपूर्ण प्रकारका रुल्सहरू, महत्त्वपूर्ण प्रकारका चिजहरूलाई मात्रै तपाईँले पालना गर्नुभयो, त्यो कुरामा मात्रै तपाईँ संयमता अपनाउनु भयो भने तपाईँलाई यो शनि ग्रहले तपाईँलाई कति पनि दुःख दिँदैन र यो समयपछिबाट तपाईँ डराउनु पर्ने, आत्तिनु पर्ने, तपाईँ घबराहट पर्ने परिस्थिति तपाईँलाई गएर कति पनि रहँदैन। हो, आजको भिडियो यो बारेमा म केवल तपाईँको लागि चर्चा गर्न चाहन्छु। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानललाई जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। जति पनि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, यो भिडियो तपाईँको लागि रहने गर्दछ। यो भिडियोमा म यहाँको लागि समस्या मात्र होइन, राम्रा कुरा पनि बताउन चाहन्छु र उपाय, उपचार र जुन पद्धतिलाई पनि बताउन चाहन्छु। जुन उपचार पद्धतिले तपाईँको जीवनलाई महत्त्वपूर्ण एउटा जीवनको एउटा ऊर्जा तपाईँले प्राप्त गर्नुहुनेछ। किन भन्दाखेरि जहाँ समस्या हुन्छ त्यहाँ समाधानको उपाय पनि हुन्छ। हो, यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँको राशिको स्वामी हो मङ्गल ग्रह। तपाईँको राशिको स्वामी मङ्गल ग्रहसँग शनि ग्रहको सम्बन्ध भनेको परम शत्रु अर्थात् दुश्मनी बोक्न सक्ने कारक ग्रह हो यो शनि ग्रह। यो एक आपसमा यिनीहरू एउटा कुकुर र बिरालो जस्तो खालको प्लानेट हुन्। यो कारक ग्रह जीवनलाई भने चरम अस्थिरतामा, तनावमा, एउटा त्यो भुमरीमा पार्न सक्ने महत्त्वपूर्ण कारक ग्रह हुन् यो शनि र मङ्गल हो। यो मङ्गल ग्रह यहाँको लागि नभई त राशिको स्वामी चाहिँ मङ्गल ग्रह, तर यहाँलाई हेर्नुपर्दा तपाईँको लागि यो साढे साती कहिलेबाट चलिरहेको छ? विगत झन्डै झन्डै यहाँको लागि गएको समयपछि एक वर्षभन्दा अगाडिको टाइमिङबाट तपाईँको लागि 15-18 महिनाको टाइमबाट यता, 15 महिना जतिको टाइमबाट यता तपाईँको लागि साढे साती आरम्भ भएको छ। जीवनमा साढे साती लाग्यो भने यसलाई कस्तो साढे सातीको दशा लाग्यो क्या भने जस्तो प्रकारले तपाईँ हाम्रो एउटा गाउँ ठाउँमा समाजमा भने केही कुराहरू व्यक्त गर्ने, बोल्ने, मान्छेलाई गएर के कुराहरू भन्ने, मान्छेको हेबिटहरू, व्यवहारहरू परिवर्तन हुँदा यो प्रकारको एउटा शैली पनि प्रयोग गर्ने हुन्छ। हाम्रा गाउँघरका बुवा आमाहरू, दाजुभाइहरूले त्यो कुरालाई पनि शनि ग्रहलाई लिइन्छ। तर शनि ग्रह साढे साती रहँदाखेरि तपाईँको कामहरू कुनै पनि काम कार्य एकदम धेरै ढिलो ढिलो बन्दै जान्छ। किन ढिलो बन्दै जान्छ त भन्दाखेरि यो शनि भन्ने कारक ग्रह यो राशि मण्डलबाट यो राशिमा प्रवेश गर्नलाई, अर्थात् एउटा राशिमा बसिरहेको शनि ग्रह अर्को राशि मण्डलमा जानको लागि केवल 2.5 वर्ष अर्थात् 30 महिना लाग्ने गर्दछ। त्यही ढिलो सबसे सबैभन्दा लामो समय लाग्ने भएको हुनाले यसले काम कार्यहरू सम्पन्न गर्नको लागि पनि, समयमा भ्याउनको लागि पनि यसले नदिने, यसको फल भने ढिलो रहने भएको हुनाले शनिको प्रभावै ढिलो रहने गर्दछ। त्यसैले यहाँलाई यो कारक ग्रह तपाईँलाई गएर यो 12औं घरमा बसिरहेको छ त मेष राशिलाई। 12औं घर भन्ने बित्तिकै कसको स्थान हो? 12औं स्थान भनेको खर्चको स्थान हो, जीवनमा तपाईँलाई गएर मोक्षको पाउने स्थान हो हैन, यहाँ गएर केही कुरा झमेलाको स्थान हो, वैदेशिक सम्बन्धीको स्थानहरू हुन्। तपाईँको लागि यी कुरामा तपाईँले केही न केही कुरामा गएर हलचलहरू पैदा गराउनेवाला छ। यति मात्रै होइन, तपाईँको लागि यो स्थानमा गएर शनि ग्रह बसिरहँदा के छ भन्दाखेरि लगभग तपाईँको लागि यो कुण्डलीको यो स्थानमा भनेको माथिल्लो भागतिर परिदिँदैछ, शिरको माथिल्लो भागतिर हुन्छ नि यहाँलाई गएर, त्यो भागतिर तपाईँलाई यो शनिको प्रभावहरू पर्दै गर्दाखेरि तपाईँको लागि यसले केही शिरहरू भारी हुनसक्छ, टाउको भारी हुनसक्छ, टाउको दुख्न सक्ने कुराहरू रहन सक्छ, अनावश्यक प्रकारको जिम्मेवारीहरू धेरै आउन सक्छ। तपाईँको जिम्मेवारीहरू कति छ त? त्यो जिम्मेवारीभन्दा चर्को भारी तपाईँले बोक्न पर्ने परिस्थितिका योगहरू केवल तपाईँको लागि रहन सक्छ। तपाईँको क्षमताभन्दा, तपाईँले गर्न सक्ने परिस्थितिभन्दा त्योभन्दा माथिको लेभलहरू तपाईँले गर्नुपर्ने हुन्छ, किन तपाईँलाई गएर एकपछि अर्को जिम्मेवारीहरू थपिँदै जान सक्छन्। शनि ग्रहले त्यही जिम्मेवारीहरू लिने गर्दछ। यो जिम्मेवारीबाट तपाईँ कति पनि विचलित नभइकन, कति पनि तपाईँ च्युत नभइकन अगाडि बढ्दाखेरि र तपाईँले सम्पन्न गर्न सक्नुभयो भने यो साढे सातीको समयपथिले तपाईँको जीवनमा एउटा असीम प्रकारको महत्त्वपूर्ण प्रकारको ऊर्जाहरू थपेर जानेवाला छ। किन भन्दा शनि ग्रहले जीवनमा के रहन्छ त? वैराग्यता लिएर आउँछ, दुःख कष्टहरू लेखाउँछ, जीवन के हो भन्ने देखाउँछ तपाईँको लागि, आफन्त नातागोता भन्ने के चिनाउँछ, धन सम्पत्ति भनेको के हो भन्ने चिनाउँछ। यी सबै प्रकारको विषयवस्तुहरूले तपाईँलाई चिनाउँछ, काम कसरी गर्नुपर्छ भन्ने कुराहरू चिनाउँछ, सम्बन्धहरू एउटा रिलेसनलाई कुन ढङ्गबाट लानुपर्छ भन्ने कुरा सिकाउँछ। यो सबै प्रकारको सिकाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा पाठ सिकाउने कारक ग्रह भनेकै शनि ग्रह हो। शनि ग्रहले तपाईँको जीवनमा न्याय भएको छ कि अन्याय भएको छ कि, वा तपाईँले अरूलाई न्याय दिनुपर्ने छ कि अन्याय दिनुपर्ने छ कि हो, यो खालका कुरा पनि यही शनि ग्रहले लिन्छ, जुन 12औं स्थानमा छ शनि ग्रह। यहाँलाई हेरौँ भन्दा 12औं स्थानमा शनि ग्रह बसिरहँदा तपाईँलाई गएर सुत्न पनि तपाईँलाई गएर गाह्रो हुनसक्छ, निन्द्रा नलाग्न सक्छ, निन्द्रा लाग्यो भने तपाईँलाई बेलैमा गएर निन्द्रा झस्याङ झस्याङ भएर लाएर छुटिन सक्ने खालको आधारहरू तपाईँलाई बनाउँदै बनाउँदै लान सक्छ, शरीर भारी बन्दै बन्दै जान सक्छ, निन्द्रा बिच्केटिन सक्छ, तपाईँको शरीरमा हर्मोन सम्बन्धीका अनेक अनेक प्रकारका समस्याहरू तपाईँको शरीरमा देखा पर्न सक्ने परिस्थिति तपाईँ मेष राशिको लागि रहन सक्छ। यो कुरामा तपाईँले एकदमै ख्याल गर्नुपर्ने, सजग रहनुपर्ने समय परिस्थिति तपाईँ मेष राशिको लागि बनिरहेको छ। त्यसैले मेष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँको लागि यो साढे सातीको समय उपस्थिति तपाईँलाई 12औं स्थानमा रहिरहेको साढे साती समय उपस्थिति भनेको आद्य साढे साती हो। यो आद्य भनेको तपाईँलाई गएर तपाईँलाई भर्खर आउन लागिरहेको समस्या हो। यो भर्खर तपाईँको जीवनमा हुन्छ नि, तपाईँको जीवनमा यसभन्दा अगाडिका समय परिस्थितिहरूबाट तपाईँको काम कार्यहरू सबै यथावत ढङ्गबाट गइरहेको थियो, राम्रै ढङ्गबाट गइरहेको थियो। एकाएक तपाईँको जीवनमा केही हदसम्मको चेन्जेबलको लाइफ तपाईँको जीवनमा आइरहेको परिस्थिति थियो। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, यो शनि ग्रहले सुरुवाती चरणमा तपाईँको लागि जुन प्रकारको समस्याहरू पैदा गर्यो, त्यो प्रकारको समस्याहरू तपाईँलाई विगतको टाइमिङमा तपाईँको काम कार्य कर्महरू उचित ढङ्गबाट अगाडि बढिरहेको परिस्थिति थियो। जुन कार्यहरूबाट तपाईँले राम्रै सफलताहरू प्राप्त गरिरहनु भएको थियो, तर ती कुराहरू जीवन तपाईँको लाइफमा तपाईँको एउटा सङ्घर्षका ढोकाहरूमा एकाएक केही महत्त्वपूर्ण ढङ्गबाट केही गिरावटहरू आउनु, त्यो समस्याहरू पैदा गराउन सक्ने परिस्थिति तपाईँलाई रहन सक्ने योग छ। किन तपाईँको मित्रहरू, तपाईँको साथी सङ्गतहरू, तपाईँको लाइफहरू राम्रै ढङ्गबाट अगाडि बढिरहँदाखेरि एकाएक त्यसमा कतै न कतै तरिकाले कुठारापातहरू हुन सक्ने परिस्थिति तपाईँको जीवनमा बन्नेवाला समय परिस्थिति यो साढे सातीले बनाउनेवाला छ। काममा रोकावट आउन सक्ने परिस्थिति बनिरहेको परिस्थिति छ। तपाईँ जुन कुनै ठाउँमा पनि तपाईँ रहनुहुन्छ, जुन कुनै ठाउँमा पनि तपाईँ हिँड्नु भएको परिस्थिति छ, त्यो कुरामा पनि तपाईँ भने जस्तो प्रकारको परिस्थिति तपाईँले राम्रो नहुने, मनमा एउटा आनन्दको वातावरण नहुने, जागिर खायो तपाईँलाई जागिर छोडेर विदेश जान मन लाग्ने, विदेशको सङ्घर्ष गरेर सारा कुरा गरेर तपाईँ गएर बल्ल बल्ल विदेश गयो, विदेशमा गएर पनि भने जस्तो कामहरू नहुन सक्ने, बरु त्यही पो ठिक रहेछ कि भने जस्तो प्रकारको परिस्थितिका सोचहरू तपाईँले सोच्न पर्ने, यस्ता कुरा रहँदैछन्। यो शनि ग्रहले तपाईँले सोच्ने सबैको क्षेत्र अधिकार तपाईँको मानसिक मनलाई भने एकदम धेरै बेचैन बनाउनेवाला छ। तर जुन कुरा सोचिरहनु भएको छ त्यो कुरा तपाईँको लाइफमा गलत हुन सक्छन्, ख्याल गर्नुपर्नेछ। शनि ग्रह भने शनि ग्रहले अनावश्यक महत्त्वाकांक्षा देखाउँछ। तपाईँको जीवनमा यो पनि मलाई चाहिन्छ, यो पनि मलाई चाहिन्छ, यो चिज दियो यो चिज चाहिन्छ, यो चिज दियो यो चिज चाहिन्छ, यो चिज दियो यो चाहिन्छ, जे दियो त्यही चाहिन सक्छ, अर्काले जे गर्यो त्यही चाहिन सक्छ। यस्ता कुराको परिस्थिति यो योगहरू शनि ग्रहले पार्न सक्छ। त्यो कुरामा ख्याल गर्नु भनेको तपाईँ जुन काम कार्य क्षेत्रतिर तपाईँ अधिकार आफ्नो एउटा परिस्थिति तपाईँ एउटा एकीकृत भएर अगाडि बढ्नुहुन्छ त्यही कुरालाई विचार गर्नुपर्नेछ, त्यही कुरालाई मनन गर्न पर्ने परिस्थिति तपाईँको जीवनमा बनिरहेको छ। त्यसैले मेष राशि भएका प्रिय महानुभावहरू, यो साढे सातीको शनि ग्रह यो स्थानमा वक्रको शनिको प्रभाव 127 दिन रहन्छ। जुन कुरालाई तपाईँले मैले पृष्ठभूमिमा मैले माथि पनि यहाँलाई मैले बताइसकेको छु। किन भन्दा शनि ग्रहको यो वक्र अवधि अघि घातक रहने गर्दछ। तपाईँको राशिसँग शनि ग्रह भने परम शत्रुवत सम्बन्ध राख्छ, किन मेष यहाँ गएर मीन राशिमा छ। त्यसैले यो शनि ग्रह यही श्रावण महिनाको 15 गतेका दिनबाट हो यो शनि ग्रह वक्र रहने। यहाँले मलाई किन यो भिडियोमा बताउनु भएन छ भन्ने लाग्न सक्छ। शनि ग्रह यहाँको लागि, त्यसैले मैले भिडियोमा तपाईँलाई अन्तिमसम्म हेर्नु भनेको छु। शनि ग्रह यही श्रावण महिनाको 15 गतेबाट आउने यसै वर्षको मङ्सिर महिनाको 20 गतेसम्म जम्मा 127 दिन शनि ग्रह वक्र रहँदैछन्। यो 127 दिन शनि ग्रह वक्र रहँदै गर्दा यसले यसको वक्री चाल तपाईँको लागि विगतमा जुन प्रकारको काम कार्य कर्मतिर तपाईँको अगाडि बढिरहनु भएको छ त्यो विषयवस्तुतिर तपाईँको केही न केही समस्याका योगहरू तपाईँलाई यसले बढाउनेवाला छ। कुनै कुनै ढङ्गबाट तपाईँलाई समस्याहरू यसले पार्न सक्ने समयपछि तपाईँलाई बनिएको परिस्थिति छ। त्यो कुरामा तपाईँले ख्याल गर्नको लागि विशेष अनुरोध अपिल यहाँलाई गराउन चाहन्छु। त्यसैले मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई जीवनमा जुन काम गर्नुभएको थियो त्यो काम कार्यहरू फेरि कुनै न कुनै ढङ्गबाट तपाईँको लागि त्यो विगतको समस्याहरू फेरि दोहोरिएर आउन सक्ने घटनाक्रमहरू समय परिस्थितिहरू तपाईँको जीवनमा हुनेवाला छन् यो परिस्थितिमा तपाईँको लागि। त्यसैले प्रिय तपाईँ मेष राशि भएका महानुभावहरू, तपाईँको लागि यो शनि ग्रह 12औं स्थानमा बस्दाखेरि कस्तो फल दिँदैछ त भन्दा 12औं स्थानले तपाईँलाई ऐनी कुराहरू भनिसकेको छु, बेचैन बनाउँछ एउटा कुरो त, धेरै चञ्चल बनाउँछ। र तपाईँ यदि वैदेशिक विदेशतिर जानुभएको छ भने त्यहाँ पनि तपाईँलाई आनन्द नहुने, त काम कार्यहरू बढ्नलाई गाह्रो हुने वा विदेश जानको लागि धन खर्चहरू सोचेको भन्दा अरूको लागि भन्दा बढी लाग्न सक्ने परिस्थितिहरू तपाईँलाई बनाउने सक्दै आउन सक्ने परिस्थिति तपाईँलाई बनिएको परिस्थिति छ। त्यसैले तपाईँ ख्याल गर्नुहोला 12औं स्थानको शनिले तपाईँ जीवनमा अलिकति गएर योग ध्यान मेडिटेसनलाई गर्नुहुन्छ भने मनलाई पनि तपाईँले यसले बेचैन बनाउन सक्ने परिस्थिति तपाईँलाई बनिएको परिस्थिति छ। किन शरीरमा तपाईँको केही कुराहरू धेरै चेन्ज आउन सक्छ, मनलाई तपाईँले एकै ठाउँमा स्थिरता राख्न सक्नुहुन्न। यो खालको परिस्थिति सबैलाई शनिले बनाउँदैछ भने यसको दृष्टि देख्ने हाउस स्थान यति धेरै महत्त्वपूर्ण हुन्छ। किन वक्र भएर यसको दृष्टि हानिकारक दृष्टि धनस्थानमा रहन्छ। तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँ आफ्नै आफन्तहरू तपाईँको पक्षमा नहुन सक्छन्। दुःख सङ्घर्ष गरेका व्यक्तिहरू तपाईँको लागि दुःख सङ्घर्ष गरेका व्यक्तिहरूले तपाईँले परेको बेलामा गर्नुहुन्छ, तर तपाईँको लागि पनि सपोर्ट नगर्न सक्छन्। यो खालको घटनाक्रमहरू, यो खालको समय परिस्थितिहरू तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बन्दै जान सक्ने परिस्थितिहरू तपाईँको लागि बनिरहेको छ। त्यसैले मेष राशि भएका महानुभावहरू, यो दोस्रो घर धन सम्पत्तिको, धन सम्पत्ति तपाईँको लागि सोचेको भन्दा बढी ज्यादा खर्च हुन्छ, जुन कुरा मैले माथि भनिसकेको छु। धन सम्पत्तिमा चाहिँ खर्च हुने तपाईँको धन सम्पत्तिहरू नटिक्न सक्छ, स्वास्थ्यमा होस्, चाहे देखेको कुरामा चाहिने पनि किन्नुपर्ने कुरामा होस्, कुनै कुरामा तपाईँ नबस्न सकिन्छ, धनको सह नहुन सक्ने परिस्थिति तपाईँलाई रहन सक्छ। एकाएक तपाईँले गएर ठुल्ठुलो प्रकारको प्रपर्टी मात्रै तपाईँले गएर देख्नुहुनेछ, सो त्यहाँ मात्रै तपाईँको आँखा जान सकिन्छ। जुन कुरा लियो तपाईँलाई त्यसले लास्टमा गएर हातमा लगाएर सुन्ना नाफा सफा केही नहुन सक्ने परिस्थितिहरू तपाईँलाई पार्न सक्छ। यो कुरामा पनि तपाईँ ख्याल गर्नुपर्ने परिस्थिति छ। दोस्रो घर त बाढीको हो, बोलेर खान सक्ने पेसा व्यवसायहरू पनि तपाईँले जे बोल्नु भएको छ त्यसैमा समस्याहरू पैदा हुन सक्छन्, ख्याल गर्नु होला शनि ग्रहले। तर तपाईँको लागि यो समय परिस्थितिमा यो कुरो मैले बोलेको थिएँ तर यस्तो भयो, अब मैले यो बोल्न हुन्न है भन्ने एउटा महत्त्वपूर्ण प्रेरणा भन्ने तपाईँलाई सिकाउनेवाला छ। त्यसैले तपाईँ मेष राशिको लागि बोल्दा तपाईँले मान्छे हेरेर, समय परिस्थितिलाई विचार गरेर, माहौल हेरेर बोल्दा सबैभन्दा उत्तम रहन सक्ने परिस्थिति तपाईँलाई बनिएको परिस्थिति छ। त्यसैले मेष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा शनि ग्रहको दृष्टि दोस्रो घरमा जब शनि ग्रहको दृष्टि रहन्छ दाँत सम्बन्धीको कुरा समस्या आउन सक्छ, आफन्त नातागोता इष्टमित्रहरू तपाईँको मान्छे कोही न कोही बिमारीहरू हुन सक्नुहुन्छ, हस्पिटलहरू जानुपर्छ, स्वास्थ्यमा केही जटिल समस्याहरू आइदिन सक्ने परिस्थितिहरू, गाह्रो साह्रो अप्ठ्यारो परिस्थितिको यो पर्न सक्ने परिस्थिति तपाईँलाई रहन सक्ने योगहरू तपाईँ मेष राशिको लागि बनिएको परिस्थिति छ। यसको अर्को एउटा सातौँ चौँ दृष्टि छैटौँ स्थानमा छ। छैटौँ स्थानबाट के हेरिन्छ भन्दा रोग ऋणहरू हेरिन्छन्। यी रोग ऋणहरू वृद्धि हुन सक्छन्, रोगहरू लाग्न सक्छन् होइन, अन्त ऋणहरू पनि थपिन सक्ने परिस्थितिहरू रहन सक्छन्। तर यो घर शत्रुको घर हो, शत्रुबाट भयो भने तपाईँ अलिकति केही न केही हदसम्म तपाईँ अलिकति नडराउने, त्यो एउटा सुरु एउटा आँटिलो प्रकारको व्यक्तिमा तपाईँ पर्न सक्ने परिस्थिति छ। मावली जन्ने चिजहरूबाट, फुपूहरू जन्ने चिजहरूबाट तपाईँ थोरै डिट्याच भएर टाढा भएर आफ्नो त्यही ढङ्गको कर्महरू गरेर अगाडि बढ्न सक्ने सम्भावनाका ढोकाहरू भने उत्तिकै परिस्थिति तपाईँलाई बनिरहेका परिस्थिति छन्। त्यसैले मेष राशि भएका प्रिय मायाहरू, शनिको अर्को एउटा दशम चौको दृष्टि नवौँ स्थानमा छ। नवौँ घर भनेको कसको भाग्य भविष्यको घर हो। तपाईँको भाग्य भविष्यमा केही न केही हदसम्म तगारोहरू लाग्न सक्छन्। जुन कार्यहरू तपाईँले गरिरहनु छ त्यही कार्यहरूमा केही एकाएक ती आशाका किरणहरू बन्द हुन सक्छन् होइन। तपाईँले त्यो भएर जो पाए त्यहीले भनेका कुराहरूलाई गएर विश्वास नगरिकन अगाडि बढ्नु होला। जसले पाए जे चिज दिएको छ त्यो कप्प नखाइहाल्नु होला, किन शनि ग्रहदेखि यो खाना भोजनको स्थानमा पनि छ, त्यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने छ। आफ्नै पिताश्रीबाट तपाईँ अलिकति केही न केही कुरामा गएर अलिकति गाह्रोहरू परिरहेको परिस्थितिहरू तपाईँलाई रहन सक्छन्। आफ्नै भनेका पिताश्रीबाट तपाईँको जीवनमा अरू दाजुभाइ अरू सङ्गतलाई भन्दा अरूलाई भन्दा तपाईँलाई अलिक बढी उपेक्षा गरिरहेको हो कि अलिक केही महत्त्वाकाङ्क्षाहरू नदिरहेको हो कि भन्ने कुराहरू तपाईँको जीवनमा बनिरहेको छ। प्रिय तपाईँ मेष राशि भएका महानुभावहरू, यो ख्याल गर्न पर्ने परिस्थिति तपाईँलाई बनिरहेको छ। त्यसैले यहाँको लागि हेर्नुपर्दा शनिको दृष्टिले नवौँ स्थानमा धर्म कर्म आध्यात्म पनि तपाईँको विश्वासहरू मरेर जान सक्छन्। तपाईँलाई जे कुरा नगर भने त्यो कुरा गर्न मन लाग्ने परिस्थिति रहन सक्छ। पूजापाठहरू तपाईँलाई खासै विश्वास नलाग्ने सक्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। अझ तपाईँको जन्मपत्रिकामा शनि ग्रह यदि खराब अवस्थामा छ भने त झन् अझ बढी असर गर्न सक्छ। यदि तपाईँ मेष राशि भएका प्रिय मायाहरू, तपाईँको राशि पनि मेष राशि हो र अङ्क 1मै शनि छ भने खराब हुन्छ। त्यसै गरी अङ्क 5मा शनि छ भने पनि तपाईँलाई खराब हुन्छ होइन। त्यसै गरी अङ्क 8मा शनि छ भने तपाईँलाई खराब हुन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। यो कुरामा शनि ग्रह छ भने तपाईँको जीवनमा धेरै अप एन्ड डाउनहरू पर्ने परिस्थिति रहन सक्छ। तपाईँले जे गरे पनि तपाईँलाई सन्तुष्टि नहुने खालको आधारहरू बन्दै बन्दै जान सक्छ। तर यही शनि ग्रह 7 अङ्कमा छ, यही शनि ग्रह 10 अङ्कमा छ, यही शनि ग्रह यहाँलाई हेर्नुपर्दा 11 अङ्कमा छ भने तपाईँलाई सबैभन्दा उत्कृष्ट लाइफ तपाईँले पाउनुहुनेछ। आफू मात्रै बाँच्ने होइन, अरूलाई पनि बाँच्नको लागि रोजगारी दिने, अरूको एउटा जीवनको लागि यसो आज चलाउने एउटा परिस्थिति योगहरू बनाउँदै बनाउँदै लाने, यो खालको घटनाक्रमहरू तपाईँ मेष राशिको जीवनमा बनिरहेको छ। शनि ग्रह तपाईँको जन्मकुण्डली गर्दाखेरि यही कारकले हड्डी सम्बन्धी कुराहरू, नसा सम्बन्धी कुराहरू, यी विविध प्रकारको स्वास्थ्य सम्बन्धीको समस्याहरू तपाईँको जीवनमा परिस्थितिहरू निर्माण रहन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। रहेको कुरो शनि ग्रह यदि तपाईँको जन्मकुण्डलीमा खराब छन् त अब तपाईँले के गर्ने त? शनि ग्रह भन्ने बित्तिकै एउटा राशिबाट अर्को राशिमा मण्डलमा जानलाई 2.5 वर्ष लाग्ने हो, जुन कुरा मैले माथि भनेको छु। त्यो भएर वृद्धहरूलाई, असहायहरूलाई तपाईँले सहयोग गर्ने हो, दृष्टिविहीनहरूलाई बाटो क्रस गराइदिने हो, वृद्ध आतुर अथवा साधु सन्तहरूलाई तपाईँले भोजन ग्रहण गराइदिने हो, कालो कपडा भर्सक तपाईँले धारण नगर्ने हो, शनिबारको दिनमा माछा मासु खाँदै नखाने हो, हनुमान चालिसाको पाठहरू जपहरू तपाईँले गर्दै अगाडि बढ्ने हो, पिपलको बोटमा तपाईँले जुन जलहरू चढाइदिने हो त्यो पनि तामाको लोहटामा, त्यो पनि यहाँ गएर जल पवित्र जल राखेर है, भनेको पवित्र जल राखेर पवित्र पानी राखेर त्यसलाई पानीलाई तामाको भाँडा राखेपछि जल भनिन्छ। र यहाँले त्यो जललाई त्यहाँ सखर राखेर जुन सखर त्यो पनि यहाँलाई रातो फुल राखेर यी विविध कुराहरू राखेर तपाईँ शिरभन्दा माथि लगेर ओम सम शनेश्वराय नमः भन्ने मन्त्रको उच्चारण गर्दै तपाईँले जल चढाइदिनु होला र त्यो झरेको पानीको जुन छाँगा छ त्यो छाँगाबाट तपाईँले सूर्यलाई हेर्ने प्रयास गर्नुभयो भने शनिबारको दिनमा घाम झरेको 1 घन्टाभित्रको टाइममा जुन तपाईँको शरीरमा शनि ग्रहबाट बनिरहेका नेगेटिभ इनर्जीहरूलाई त्यो पोजिटिभ इनर्जीहरूको रोशनीहरू तपाईँको शरीरमा प्रवेश गर्नेवाला छ, सकारात्मक भाइब्स तपाईँको क्रिएट रहनेवाला छ। तपाईँको आफ्नो जीवनमा तपाईँको लागि कष्टहरू भइरहँदा पनि केही न केही कुराहरू हिस्साहरू केही न केही कुराहरू तपाईँले आफ्ना भन्दा गरिब असहायहरूको लागि, दिन दुखीहरूको लागि वा जुन ज्याला मजदुरी गर्ने महानुभावहरूको लागि सहयोग गरिदिन सबैभन्दा उत्कृष्ट फल शनि ग्रहबाट पाउनुहुनेछ। शनि ग्रहको रुद्राभिषेक जपहरू पनि लाउन सक्नुहुन्छ। यही साउन महिनामा त बृहस्पति हस्त छन्, तपाईँलाई यो अग्नि रुद्रीहरू जुड्दैनन्, तर यहाँलाई गएर अघि पछिको टाइममा तपाईँले यो जपहरू लाउन सक्नुहुन्छ। शनिको मन्त्र यी विविध प्रकारका कर्महरू गर्दा तपाईँलाई सकारात्मक फलहरू मिल्नेवाला छ। शनि ग्रह खराब हुँदाखेरि यो चलिरहँदाखेरि फलाम जाने कारोबारहरूका कारोबार गर्दा तपाईँलाई अलिक सावधान रहनु होला। अरूको ज्याला मजदुरी कामहरू गर्दा तपाईँलाई उनीहरूको पारिश्रमिक तपाईँले दिनु भएन भने त्यो कुरालाई पनि उनीहरूको चित्त बुझ्ने हिसाबले मानसिक रूपबाट अलि आनन्द हुने खालको वातावरण गरिदिनु होला। त्यो गर्दा राम्रो रहन सक्छ। किनभने यो बेलामा अरूको पारिश्रमिक कुराहरू तँलाई यति भयो यो त म दिन्न है अब त जेसुकै गर भन्ने खालको भाषाहरू प्रयोग गर्न सक्ने हुन्छ। ती कुराहरू सकभर नगर्नु होला। कि त सकभर उनीहरूलाई काम नलाउनुहोस्, काम लगाएपछि उनीहरूको चलेको जुन प्रकार संस्कारमा जति आइरहेको परिस्थिति छ उनीहरूलाई चित्त नदुख्ने हिसाबको जुन व्यवहारहरू आर्थिक कारोबारहरू सबैले गराएर सबभन्दा गराएर पढाइदिनुहोस्, त्यो गर्दा राम्रो रहनु पर्ने परिस्थिति बनिरहेको परिस्थिति छ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, बसाइको कुराहरू सुताइको कुराहरू तपाईँ घरको पश्चिम दिशातिर अथवा वायव्य दिशातिर दक्षिण पश्चिमतिरको कोठातिर तपाईँ सुत्नुहुन्छ भने तपाईँलाई शनि ग्रहले झन् बढी असर गर्न सक्छ। यही भिडियो सुन्ने बित्तिकै तपाईँले यी कुराहरू हटाउनु भयो भने पनि तपाईँलाई जीवनमा धेरैभन्दा धेरै सकारात्मक भाइब्रेसनहरू, सकारात्मक परिस्थितिहरू निर्माण रहनेवाला छन्। त्यसैले तपाईँ आफ्नो जन्मपत्रिका देखाउनको लागि, तपाईँ आफ्नो जन्मपत्रिका हेर्नको लागि तपाईँलाई स्क्रिनमा वाट्सएप नम्बर खुल्ला राखेको छु, जुन नम्बर तपाईँले बाट वाट्सएप नम्बरबाट सेवा सुविधाहरू लिन सक्नुहुन्छ। जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु।
नमस्कार, म रमिता सिलवाल। यहाँहरूलाई हाम्रो कल्की पोखरेल युट्युब च्यानलमा स्वागत छ। हजुरहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न नभुल्नुहोला। भिडियोमा एक लाइकको अपेक्षा राखेको छु, लाइक गरिदिनुहोला। सुझाव सल्लाह र प्रतिक्रियाको लागि कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।